समितिका संयोजक मेरा आदरणीय दाई वेद प्रकाश पौडेलज्यूलाई, आजको कार्यक्रमका अतिथि हाम्रा आदरणीय प्रमुख कोष नियन्त्रक रमेश अर्यालज्यू, पूर्व प्रहरी सङ्गठन गण्डकी प्रदेशका अध्यक्ष एवं केन्द्रीय उपाध्यक्ष एकनारायण ढकाल दाजु, नेपाल राष्ट्रिय भूतपूर्व सैनिक सङ्घ जिल्ला कास्कीका अध्यक्ष आदरणीय दिल्लीराम बास्तोला सर, पूर्व प्रहरी सङ्गठन कास्कीका अध्यक्ष आदरणीय धर्मदत्त शर्मा पौडेलज्यू, पूर्व सशस्त्र प्रहरी सङ्गठन कास्कीका अध्यक्ष आदरणीय गणेश बहादुर थापाज्यू, राष्ट्रिय अनुसन्धान विभाग पूर्व कर्मचारी सङ्घका गण्डकी प्रदेश अध्यक्ष आदरणीय लीलाधर पौडेलज्यू, पूर्व कर्मचारी सेवा परिषद गण्डकी प्रदेश शाखाका उपाध्यक्षज्यू लगायत कार्य समितिका साथीहरू, आदरणीय पूर्व अध्यक्षज्यूहरू, सल्लाहकारज्यूहरू, विभिन्न समितिका संयोजक तथा सदस्य साथीहरू, हाम्रा अति आदरणीय वयोवृद्ध ज्येष्ठ सदस्य साथीहरू, हाम्रा संस्थापक साथीहरू, हाम्रा एसएसकर सदस्य साथीहरू, आजीवन सदस्य साथीहरू र हाम्रा आजीवन सदस्य साथीहरूका परिवारका सदस्यज्यूहरू, दिदीबहिनीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा पूर्व कर्मचारी सेवा परिषद गण्डकी प्रदेश शाखाको अध्यक्ष र सम्पूर्ण परिवारको तर्फबाट हार्दिक नमस्कार र स्वागत व्यक्त गर्दै पूर्व कर्मचारी सेवा परिषदको विभिन्न उद्देश्यहरूमध्ये यो खेलकुद मनोरञ्जन पनि एउटा महत्त्वपूर्ण पाटो हो। यो पाटोको प्रयोग गर्नको लागि यो पाटोमा साथीहरूलाई सक्रिय, सहज र धेरैभन्दा धेरै साथीहरूलाई एक आपसमा भेटघाट र पुनर्मिलन गराउनको लागि हाम्रा आदरणीय सल्लाहकार केशव प्रसाद ढकालज्यूको संयोजकत्वमा गठित बनभोज उपसमितिले यो कार्यक्रमको आयोजना गरेको छ र यो कार्यक्रममा म पनि यहाँहरू सबैलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा अचम्म लाग्छ, साथीहरू असाध्यै ज्येष्ठ नागरिक भएर पनि हाम्रो संस्थापक कोषाध्यक्ष प्रेमराज अधिकारीज्यू, काठमाडौँदेखि हाम्रो प्रेमलाल लामिछाने सर आउनुभएको छ, हाम्रो ढकाल सर आउनुभएको छ, हाम्रो लोकनाथ ढकाल सर काठमाडौँदेखि। उहाँहरूको अरू कुनै कामले होइन, यही पिकनिकमा सहभागी हुन र यहाँको पुनर्मिलन कार्यक्रममा सहभागी हुन, साथीभाइहरूसँग भेटघाट गर्न अत्यन्त टाढा टाढादेखि पनि हाम्रा सदस्य साथीहरू आउनुभएको छ। अमेरिकादेखि आउनुभएका हाम्रा भाइ बहिनी आफ्नो सक्रियता देखाएर आजको दिनलाई अत्यन्त स्मरण योग्य बनाउन यहाँहरू सबैले आफ्नो तर्फबाट, आफ्नो क्षेत्रबाट सक्रियता देखाउन म हार्दिक अनुरोध गर्दछु।
अध्यक्षज्यूबाट यो बनभोज कार्यक्रम सम्बन्धमा उहाँहरूले मन्तव्य राख्नु भएको छ।
र हाम्रा आदरणीय अतिथिज्यूहरू, हाम्रो रमेश अर्यालज्यू प्रमुख कोष नियन्त्रक पनि आफ्नो अत्यन्त महत्त्वपूर्ण समय, अत्यन्त व्यस्त समय दिएर आउनुभएको छ।
यस पूर्व सेवा कर्मचारी परिषदका अध्यक्ष गिरधारी सुवेदीबाट मन्तव्य राखिराख्नु भएको छ।
त्यस्तै हाम्रो पूर्व प्रहरी सङ्गठनका केन्द्रीय उपाध्यक्षज्यू, हाम्रो पूर्व राष्ट्र सेवक सङ्गठन कास्कीका सह अध्यक्षज्यूहरू सबै यो हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएकोमा हामी हर्षले गदगद हुँदै उहाँहरूलाई हार्दिक स्वागत पनि गर्दछौँ।
सबै उपस्थित सम्पूर्ण सहभागी सर म्याडमहरू सबै कार्यक्रममा सहभागी भएर मन्तव्य सुनिराख्नु भएको छ।
फेरि पनि उहाँहरूप्रति आभार व्यक्त गर्दै आज दिनभरि उहाँहरू यो कार्यक्रममा सक्रिय रूपमा सहभागी गरेका छौँ। हाम्रो आजीवन सदस्यता लिनुभएको छ 3जना साथीहरूले, उहाँहरूलाई पूर्व कर्मचारी सेवा परिषद गण्डकी प्रदेश शाखामा हार्दिक स्वागत गर्दै उहाँहरूको सदस्यताले, उहाँहरूको सक्रियताले, उहाँहरूको क्रियाकलापहरूले यो पूर्व कर्मचारी सेवा परिषदको गरिमा र क्रियाशीलता अगाडि बढाउन महत्त्वपूर्ण योगदान गर्नेछ र उहाँहरूको निरन्तर सक्रियता रहनेछ भन्ने पनि हामीले आशा राखेका छौँ। अत्यन्त रमाइलो कार्यक्रम छ। यो भाषण भनेको यस्तै, यो बोल्ने मान्छेलाई बोलिराख्न मन लाग्छ, सुन्ने मान्छेलाई अल्छी लाग्छ। त्यसो भएको हुनाले मैले धेरै भाषण नगरिकन यो कार्यक्रममा पूर्ण रूपमा सक्रियताका साथ सहभागी भएर भरपूर मनोरञ्जन लिन पुनः अनुरोध गर्दै सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै यो कार्यक्रमको सफलताको शुभकामना पनि व्यक्त गर्दछु। आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। यो कार्यक्रमहरू आयोजना गर्न नि असाध्यै अहजिलै हुने रहेछ। यत्रो 600-700 जना साथीहरूलाई फोन गर्न पर्यो, उहाँहरूको लोकेसन लिन पर्यो, उहाँहरूको चाहिँ अब मेनु लिन पर्यो। यी हरेक कुराहरू गर्दाखेरि जति अहजिलो महसुस नगरिकन अत्यन्त सक्रियताका साथ हाम्रा आदरणीय साथीहरू केशव प्रसाद ढकाल, वेद प्रकाश पौडेल, दामोदर सिग्देल, हाम्रो चन्द्रकान्त पौडेल, कृष्णप्रसाद बराल, मिनराज बराल लगायतका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो सहभागिताको लागि सम्पूर्ण साथीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद। जय पूर्व कर्मचारी।
ल, हाम्रो अध्यक्षज्यूले चाहिँ आफ्नो मन्तव्यसहित कार्यक्रम
ल धन्यवाद अध्यक्षज्यूलाई।
लगभग टुङ्गियो। अब
यहाँ सानो सूचना, हाम्रो उदय सचिव थाकेको हुनाले है सानो सूचना
खाने कार्यक्रमहरू हुन्छ, मनोरञ्जनात्मक कार्यक्रमहरू हुन्छ, यसपछि विभिन्न कार्यक्रमहरू हुन्छन्।
सुनाउन गइरहेको छु। सबैले हाम्रो आजीवन सदस्य हाम्रा अग्रज जिल्ली रमण पौडेल सरबाट प्राप्त भएको छ।
तपाईँहरूले यो भिडियो चाहिँ पुरै हेर्नुहोला।
हामी सबैलाई एउटा निमन्त्रणा हो, हामी स्वेच्छाले जान सक्छौँ।
आज यो रमाइलो बनभोजको कार्यक्रमको भिडियो नछुटाइकन हेर्नुहोला।
श्रीमद् भागवत माघे।